आज चाहिँ फेरि म नयाँ नयाँ आइटमहरू बनाउँदैछु है, हेर्नु होला मेरो भिडियो। अनि हेलो सबैजनालाई नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि आज चाहिँ मैले लड्डु बनाउनु पर्यो भनेर चाहिँ ड्राई फ्रुट्सको लड्डु बनाउनु पर्यो भनेर चाहिँ यहाँनिर तयारी गर्दैछु है। हेर्नु न, यो ड्राई फ्रुट्स काट्न चाहिँ यति धेरै झ्याउ लाग्छ नि मलाई, पकाउन बनाउन त ठिकै भइहाल्छ, काट्नको लागि चाहिँ एकदमै धेरै टाइम लाग्ने क्या। तर पनि के गर्ने, मैले चाहिँ अनि हातमा सानो चक्कुले हातले काट्दाखेरि पनि भएन क्या, झ्याउ लाग्यो। अनि बोर्ड नै लिएर म बोर्डमा कट गर्दैछु। क्यामेरामा त मजाले देखिएको छैन होला, किनभने मैले क्यामेरा त मजाले सेट गरेको छ या छैन, एडजस्ट गरेर हेरिदिनु होला, हजुरहरूले बुझ्नुहुन्छ होइन। अनि म चाहिँ यहाँनिर बदाम काजुहरू अनि यो अलिअलि भएको ड्राई नट्सहरू लिएर, मलाई चाहिँ कस्तो भने कतिपय चिज चाहिँ मैले किनेकै छ, कतिपय चिज इन्डियातिरबाट गिफ्ट आएको छ, कतिपय विदेशबाट आएको छ। यो चाहिँ मैले सबै किनेको अनि आफूले पाएको चिजहरू चाहिँ दिनुभएको चिजहरूलाई सबलाई मिक्स गरेर चाहिँ आज म हेल्दी लड्डु बनाउँदैछु। मेरो दिदीलाई पनि भयो भने म लगिदिन्छु होइन, अनि म मेरो छोराको लागि पनि बनाएर राखिदिन्छु। ड्राई फ्रुट चाहिँ बच्चाहरूलाई, कतिपय बच्चाहरूलाई सबै मन पर्दैन नि त, अनि यसरी लड्डु बनाएर दियो भने चाहिँ डल्लो डल्लो पनि हुन्छ, हेल्दी पनि हुन्छ। अनि त्यही भएर चाहिँ म बनाउँदैछु। अनि म चाहिँ धमाधम काटिराखेको छु। मलाई चाहिँ काट्नमा यहाँ पुरा धेरै मेहनत लागिरहेछ, मलाई सघाउने चाहिँ कोही पनि हुनुहुन्न क्या अहिले। बाउ छोरा बाहिर हुनुहुन्छ, मकैहरू खोसाल्दै हुनुहुन्छ। अनि म चाहिँ मेरो यो काम हो, भोलि म दिदीलाई भेट्न पनि सायद जाँदैछु होइन, अनि त्यही भएर पनि मैले यो बनाउँदैछु। छोराले पनि खान्छ, दिदीले पनि खानुहुन्छ अलिअलि भनेर चाहिँ जे जति सामान छ त्यसलाई जुटाएर चाहिँ म कट गर्दैछु। घरिघरि आएर हस्बेन्ड आएर चाहिँ मेरो भिडियो, ए भिडियो बनाएको भनेर भिडियो पनि गरिदिँदै हुनुहुन्छ। अनि यो चिजहरू चाहिँ मैले सबै एकै ठाउँ मिक्स गरेको छु क्या, सबै एक ठाउँ मिक्स गरेको छु। अनि त्यही छन्दै काट्न त झ्याउ झ्याउ पो हुँदो रहेछ। यो कालो कालो देखेको चाहिँ ब्ल्याक किसमिस हो है, कालो किसमिस हो। अनि यो पनि मलाई गिफ्ट आएको है। फेरि बुढाले ल्याएको चिजहरू एक्लै एक्लै खाइसे भनेर मन नदुखाउनु होला है। यो मलाई अर्कै ठाउँबाट कसैले ल्याएको। अनि यहाँ यता चाहिँ ठुला छोरा चाहिँ हाम्रा चाहिँ आज लुगा धोऊ भनेर सब धोऊ भनेर थर्काएको, लुगा धुँदैछन्। अनि दादाले जसरी कपाल मिलाउँछ भाइले पनि त्यसरी मिलाउँदै हिँडिरहेछन्। अनि यहाँ धेरै लामो समय पछाडि सायद हस्बेन्ड र मलाई सँगै देख्नुभयो होला। योचोटि चाहिँ छुट्टी आउनु, योचोटि चाहिँ घर आएपछि मैले मजाले उहाँलाई देखाउन पाएकै छैन हो। अनि उहाँले भिडियो बनाउँदै के के बोल्दै मलाई यो भन्दै गर्दाखेरि पनि मलाई चाहिँ उयो भइरहेको थियो क्या, आएर सहयोग गर्दै पनि हुने जस्तो भइरहेको थियो। तर ठिकै छ, मैले भिडियो खिच्ने मान्छे पाएको छु, नो प्रब्लम। मेरो बेबी आएर घरिघरि मलाई चुम्मा हान्दै यहाँ के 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 छान्न ओर्न सघाइराखेको छिन्। अनि कतिजनाले चाहिँ भन्नुहुन्छ, के हो एक्लै एक्लै खाएको, मिठो मिठो खानेकुरा बनाएर भनेर भन्नुहुन्छ होला होइन भिडियो हेरेर। तर के गर्नु, यो चाहिँ मैले विशेष छोराको लागि बनाएको है। यो चिजहरू चाहिँ मैले जङ्क फुडबाट हल्का बचाउन खोजेको। महँगो महँगो लड्डु किनेर किन खुवाउने होइन, घरमा भएको ड्राई फ्रुट्सहरूको सदुपयोग गरौँ न, बच्चाको लागि पनि हेल्दी। फेरि यो सबै मिक्स गरेर एकपल्ट खायो भने एउटा लड्डु खाँदाखेरि कस्तो गफ हानेको होइन कि कस्तो मजाले पेट अघाउँदो रहेछ क्या। योभन्दा अगाडि पनि मैले धेरैचोटि बनाएर पनि खुवाइसकेँ होइन। अनि जे जति ड्राई फ्रुट्सहरू जुट्छ त्यही अनुसारको मैले बनाएर पनि खुवाइसकेँ। तर पनि योचोटि चाहिँ एकदमै धेरै छ, मैले सोचेभन्दा धेरै। अनि घिउ हालेको त देखाउनै पाइनँ छु मैले। घिउ हाले पनि जे गरे पनि जे होस् पकाएको चाहिँ हेर्नु होला। यहाँनिर चाहिँ के भन्छ यसलाई, पम्किन सिड होइन, यो हाल्दैछु। अनि यो हालेर मैले रोस्ट गरेँ। मेरो छोरालाई चाहिँ यो काँचो काँचो चाहिँ एकदमै मन नपर्ने के, मन नपर्ने भरे त मैले रोस्ट गरेको देखेर त म पनि खाने म पनि खाने भनेर आँ गर्दै आइरहेको मेरो छोरा त। अनि यहाँनिर चाहिँ यो चाल्नी चाहिँ एकदमै धेरै ठुलो रहेछ। अनि मैले चाहिँ मजाले चाल्नी भएको भएर दाना त सबै तल कराईमै झरिदिइराखेको हो। अनि म चाहिँ अलिक धेरै आत्तिँदैछु, तेलमा धुवाँ उडिसक्यो भनेर, घिउमा धुवाँ उडिसक्यो भनेर चाहिँ अलिक आत्तिँदैछु। किनभने मैले यति धेरै बनाएको चाहिँ फर्स्ट टाइम नै हो। योभन्दा अगाडि पनि मैले थोरै थोरै त बनाइराखेको नै हुन्छ। अनि आज चाहिँ मैले अलिक धेरै बनाएँ। अनि बनाएर राखिदिनु पऱ्यो भनेर, राखिदिनु पर्छ कि सायद म दिदीलाई पनि लगिदिन सक्छु होइन। अनि त्यही भएर चाहिँ म बनाएको है साथीहरू। यसमा चाहिँ मैले कति दबाईहरू त्यो सुत्केरी मसलाहरू चाहिँ हालेको छु, हालेको छु अगाडि, तर मैले देखाउनु बिर्सेछु होइन।
अनि मेरो सानो पनि आएर फ्राई गरेको, रोस्ट गरेको पम्किन सिड चाहिँ मन परेछ, अनि आँ गर्दै आउँदै खाँदैछन्। अनि मैले चाहिँ सबैलाई गरिसकेर चाहिँ यहाँनिर अब मैले चाहिँ यो खजुर, के भन्छ यसलाई, खजुर, डेट्स के के भन्छ, यसलाई पनि म गर्नेवाला छु। अनि यो कालो किसमिसलाई पनि नभुट्दा पनि हुन्थ्यो अरे, तर हल्का रोस्ट गरेपछि त हल्का फ्लेभर आउँछ भनेर मैले चाहिँ रोस्ट गरिदिँदैछु। यो कालो किसमिस चाहिँ नि मैले फर्स्ट टाइम नै बनाउँदैछु है। योसँग चाहिँ कुनै अनुभवी मान्छे त होइन म, तर म जस्तो आउँछ, जे जस्तो आउँछ एकपल्ट गर्छु। अलिकति राम्रो भएछ भने, मिठो भएछ भने तपाईँहरूमाझ पनि सेयर गरौँ न। हुन त मभन्दा धेरै जान्ने हुनुहुन्छ हजुरहरू होइन, म त हिजो अस्तिको मान्छे हो, मलाई केही कुरा थाहा नहुन सक्छ, तर बच्चाको आमा भएपछि, एउटा आमा भएपछि चाहिँ कतिपय कुराहरूको चाहिँ हामीले रिसर्च गर्नु पर्दो रहेछ क्या बच्चाको लागि। अनि मेरो छोराको ह्यान्डराइटिङ चाहिँ डक्टरको ह्यान्डराइटिङ छ। यता बाबाले होमवर्क चेक गर्दै पनि अनि यता म बनाउँदै पनि छु। अनि मेरो चाहिँ घोट्दा घोट्दा यो हात गल्यो क्या, यो डेट्सलाई राखेर मैले घोटेको थिएँ, अनि हात गल्यो। अनि हस्बेन्डले पनि खै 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 ल्याउ ल्याउ, म पनि हल्का हेल्प गर्छु भनेर चाहिँ अनि घोट्न सघाउनु भयो एकछिन। अनि मैले चाहिँ फेरि हतार हतार गोलो पार्न थालेको होइन। अनि ड्राई फ्रुट्सको चाहिँ अब कस्तो सक्खरहरू राखेर मुरैको लड्डुहरू बनाउँदाखेरि चाहिँ हतपत गोलो नै हुँदैन। यो डेट्सहरू राखेर बनाउँदाखेरि चाहिँ कस्तो दामी भएको क्या, मजाले गोलो पनि भएको। तातो तातैमा मैले चाहिँ सर्न सक्ने तातोमा नै गोलो पारेको थिएँ, मजाले गोलो भइरहेको थियो। बनाउन मजा, अघि काट्न कति धेरै झ्याउ लागेको, अहिले बनाउँदा चाहिँ मजा आइरहेछ साथीहरू। अनि बच्चाहरूलाई कसैले ड्राई फ्रुट्सहरू यत्तिकै खान मान्दैनन् भने चाहिँ मैले जस्तै लड्डु बनाएर दिनु होला है। मैले चाहिँ एकै ठाउँ भेला पारेर यस्तो भएको छ, मैले खुल्ला गरी चाहिँ देखाउन पाइनँ छु।
Nice.